सोधेँ, हिजो उर्मिलाको पनि फोन आएको थियो। उर्मिलाले चाहिँ धेरै सम्झिरहेको छ। बिचमा बिरामी भएर जाँदा पनि हस्पिटलमा दाइ दिदीलाई बोलाइदिउँ भने रे उर्मिलालाई चाहिँ, होइन? अनि होला नि त।
छुट्टी भएको थियो, अनि अरू ठाउँमा जानुभन्दा त दाइ दिदीकोमा जानु राम्रो भनेर।
ए, भनेपछि हाम्रो याद त आउँदा हामीलाई यादमा राख्दो रहेछ मनिषले। बारेमा नि भनौँला, किनभने तपाईँहरूले भन्नुहुन्छ नि त, मनिष यत्रो भएछ, मुना कस्तो भयो होला, उर्मिला कहाँ छ, उर्मिला कहाँ छ, प्रायः चाहिँ उर्मिलालाई सोध्नुहुन्छ, किनभने उर्मिलाको भाइ बहिनी भनेर चिन्नेको हो नि त। त्यही भएर नि होला उर्मिला कहाँ छ दिदी, उर्मिला कहाँ छ भन्नुभएको थियो। उर्मिलाको बारेमा मैले भनिहालेँ, होइन? त्यही छ, सलु पनि जहाँ छस्, अब भेट्न मन छ भने जस्तो भयो नि मेरो मन हो, भेट्न मन छ भने चाहिँ आउँदा हुन्छ, खुल्ला छ। तर म तँलाई सधैँको लागि चाहिँ अब चाहिँ राख्न सक्दिनँ, सरी, तैँले मलाई धेरै दुःख दिइस्।
च्यालेन्ज गरेको।
के च्यालेन्ज गरेको?
कागती।
मनिषले अहिले नि सक्छ भाइ त्यसरी खान। ठिकै छ, पढेन ठिकै छ, यत्तिकै मायाले आइराख्यो भने कहीँ न कहीँ बाटो त लगाइदिउँला उसको पनि भन्ने चाहना हिमेश सर र मेरो, होइन? अब ला भाइ कतै गर भनेर आफूले सकिएछ भने चाहना पर्छ, तर अलिकति ठुलो होस्। अहिले त हुँदैन, किनभने 18-19 वर्ष पुग्यो भने बल्ल यो गर, एउटा सानो क्याफे हुन्छ कि कतै, होइन, चिया पसल हुन्छ कि केही न केही गरेर खानु त पऱ्यो नि त, होइन? अलि बुद्धि आओस् पहिला मनिषको, अनि सानो मासु, कुखुराको मासु पसलै चलाएर खान्छ कि हेरौँ। यत्तिकै भइरह्यो, बिग्रेर नहिँड भाइ, मेरो त त्यही छ, हेर म सल्नालाई पनि त्यही भन्थेँ।
बाबाको चाहिँ फुपूहरूसँग हुन्छ।
फुपूहरूसँग गर्नु पनि पर्छ। र अझसम्म थाहा छैन त, थाहा होला ढुट बोले क्या बाबा, थाहै छैन। अनि आफन्तमा कोहीसँग ऊ छ कि छैन कि टच त्यस्तो कोहीसँग छ कि छैन?
कसको?
जाने आउने मानिसहरूको आफन्तहरू धेरै छन् नि त। खोइ है मरिस उता नहेरेर यहीँ अड्क्या छ अघिदेखि बटम लाउन, हेर्नु न यहाँ लगाइदिए भन्नु नि हो यसो गरे।
बनेपाबाट सँगै आएको, अनि त्यो भक्तपुर झरेँ म, अनि कोटेश्वरसम्म आएको।
सल्लाहहरू विषयमा काम गर्छ नै के, ए कुरा गर्छ नै केही पनि। यति अट्याच छ नि यो घरमा, कति धेरै बच्चाहरू आउँछन् क्या, मेरो साथी, मेरो भाइ, होइन, हिमेश सरको साथीभाइको बच्चाहरू आउँछन्। ऊ यसरी नजिक कोहीसँग नि हुँदैन। सलु हुँदा सलुलाई एकछिन छोड्दैन। अहिले मनिष आएदेखि होइन, हग्न जा अघि नुहाउन गएको, मनिष दादा खोइ, मनिष दादा खोइ भन्छ। सलिनालाई त्यस्तै एकछिन नछोड्ने सलिनालाई। मुना पनि बसी, उर्मिला बहिनी पाएपछि धेरै बसिन, सानोमै बसी बिहा गरी गइहाली। सलिना के अरे, अनि मुनालाई पनि त्यो भाँडा मोल्दा पनि के मुनाले त्यो सुरुवाल समात्दै समात्दै त्यो आमा जस्तो गरे फिल। म त फुल्ली डिप्रेस थिएँ त्यतिखेर, हिमेश दाइसँग झगडा परेर सुरुमा मुना थिएँ होइन। मुनालाई पनि त्यस्तै गर्ने कि अब पेटदेखि नै होइन, हाम्रो त बिहा हुनदेखि अगाडि नै भेट भएको यिनीहरूसँग, पेटदेखि नै पनि माइसालाई त्यो भएको होला क्या। अब मनिषले बहिनी पाउँछ, बहिनी पाउँछ भन्थ्यो होइन जतिखेर नि। सानो थियो, अहिले त लाज लाग्छ, ठुलो भयो। मलाई त लाज लाग्छ यससँग यसरी बस्न। यत्रो थियो पहिला, आफ्नै छातीमा सँगै लस्कारै सुताएको बच्चा। अनि उर्मिला चाहिँ मलाई नै थाहा छ कहाँ छ भनेर, फेरि मसँग चाहिँ कुरा हुन्छ अनि थाहा हुन्छ नि त। अनि त्यसपछि आयो मुनाको, मुनासँग कन्ट्याक्ट छैन, मुना कता छ? Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज मसँग को छ? ढन्टडान, सानो बेलाको मनिष, ठुलो, मभन्दा अग्लो भइसक्यो मनिष त, होइन? आज चाहिँ स्पेसल्ली भिडियो चाहिँ मैले मनिषलाई, मनिषको सलिना, पहिला उर्मिलाबाट जाउँ। उर्मिला कहाँ छे, मुना कहाँ छे, होइन? अनि त्यसपछि सलु कहाँ छे भनेर चाहिँ मलाई, अनि मम्मी कहाँ हुनुहुन्छ, पापा कहाँ हुनुहुन्छ, अनि त्यस के गर्दैछन् भनेर चाहिँ सोध्न मन लाग्यो मनिषलाई। कसम मलाई पनि थाहा छैन कहाँ छन् भनेर। मैले मनिष आएदेखि मनिषलाई सोधेँ। अब सलु यहीँ बस्या भएर सलुलाई के गर्दैछ त, काममा छे भनेर सोधेँ। अनि त्यो सोध्न त हल्का फुल्का सोधेँ। हिजो उर्मिलाको पनि फोन आएको थियो। उर्मिलाले चाहिँ धेरै सम्झिरहेको छ। बिचमा बिरामी भएर जाँदा पनि हस्पिटलमा दाइ दिदीलाई बोलाइदिउँ भने रे उर्मिलालाई चाहिँ, होइन? अनि हस्पिटल जाँदा पनि दिदी कतिले चिनेको, हिमेश दाइलाई बोलाइदिउँ, मेघा दिदीलाई बोलाइदिउँ भन्यो मलाई त, अहिले पर्दैन पछि बोलाउनु होला भने भन्थे। अनि त्यसपछि मनिष, के सम्झेर चाहिँ तँलाई यहाँ आउन मन लाग्यो यसपालि चाहिँ? फर्स्ट क्वेसन, के सम्झेर? नढाँटिकन भन त भाइ।
आउनु मन लागेर।
नै भन न, के सम्झेर के? अब हाम्रो याद आउँछ कि होइन, ए त्यत्तिकै गइदिउँ न त दाइ दिदीकोमा भनेर आयो कि केही त होला नि त मनमा, केही त सोचेर होला नि त।
छुट्टी भएको थियो, अनि अरू ठाउँमा जानुभन्दा त दाइ दिदीकोमा जानु राम्रो भनेर।
ए, भनेपछि हाम्रो याद त आउँदा हामीलाई यादमा राख्दो रहेछ मनिषले। त्यो भनेकै सम्झेको त हो नि त, आयो होइन।
म त सरप्राइज भइरहेको क्या, फेरि म मेसेन्जर धेरै चलाउँदिनँ, अनि मलाई सलुसँग चाहिँ अलिकति चित्त दुख्या भएर सलुले मेसेज पठायो भने चाहिँ म फेरि इग्नोर हान्थेँ क्या सलुलाई, किनभने कति दुःख दिन्छ क्या सलिनाले पनि, चित्तै फुटेर पित्तै फुटिसक्यो मेरो दुखेर, त्यही भएर। अनि त्यसपछि उर्मिलासँग चाहिँ किप अन टच छ। उर्मिलाले मलाई बेला बेलामा फोन गरिरहेको छ, उसले सम्झिरहेको हुन्छ, हाई हेलो भनिरहेको हुन्छ होइन। सलुको के छ फर्स्ट अफ अल?
सलु अहिले काठमाडौँतिर होली फर्निचरमा
काम गर्दैछ। काम गर्नलाई त हो नि होइन?
त्यो र म बनेपाबाट सँगै आएको, अनि त्यो भक्तपुर झरी म अनि कोटेश्वरसम्म आएको।
सलिनाले हाम्रो विषयमा काम गर्छ नै के, ए कुरा गर्छ नै केही पनि बेला बेला?
मसँग त गर्दिनँ।
केही कुरै गर्दिने? बहिनीको?
बहिनीको कसैको गर्दिनँ।
कुरै गर्दिने? त्यस्तो याद आउँछ, यो आउँछ, के पनि भन्दिने? ए सेल्फिस नि रहेछ त्यसो भए होइन। अनि त्यसपछि आयो मुनाको। मुनासँग कन्ट्याक्ट छैन नि? मुना कता छे?
मुना चितवनतिरै छ होला।
चितवनतिरै छे? अँ, चितवनतिरै सन्चै छ नि, कुरा हुन्छ नै?
हुन्छ।
बेला बेलामा। चितवनतिर छे होइन मुना? अनि उर्मिला चाहिँ मलाई नै थाहा छ कहाँ छे भनेर, फेरि मसँग चाहिँ कुरा हुन्छ अनि थाहा हुन्छ नि त। उर्मिला पनि अब सबैलाई थाहा छ, बिहे भइसक्यो हो, आफ्नो घरबार घर जम गरेर कुन ठाउँ रे, कहाँ रे?
नुवाकोट।
नुवाकोट छे उर्मिला चाहिँ होइन। उर्मिलाको श्रीमान चाहिँ विदेश हुनुहुन्छ, उर्मिला चाहिँ नुवाकोट छ, आफ्नो के अरे साली होइन, साली रे के भन्छ अरे मनिष, आफ्नो बुढाको देवर होइन, देवर बाबु, अनि त्यसपछि आफ्नो छ्या जे होस् नन्दहरू सम्हालेर बसिरहेकी छे।
देवर।
मलाई उर्मिलाको चाहिँ थाहा छ। अनि मुनाको चाहिँ मलाई बिल्कुलै थाहा छैन, कट अफै भयो होइन। बिचमा एकचोटि आएर गई थिएँ, अनि बिचमा मैले फोन पनि गरेको थिएँ, त्यहाँदेखि चाहिँ मुनासँग चाहिँ छैन, कट अफै छ। कुनै दिन काठमाडौँ आएँ भने सायद सायद फोन गर्ली। मलाई त्यस्तो केही पनि छैन, हेरेको बच्चा हुन्, सम्झेर यसरी मनिष जस्तो आयो भने त आफूलाई पनि कस्तो माया लाग्छ नि त, आफ्नो बच्चा आएको जस्तो फिल हुन्छ नि त, ऊ आयो नि त, मलाई कस्तो माया लाग्यो होइन। अनि त्यसपछि सबैजना राम्रै छन्, आफ्नो आफ्नो घरबार गरिरहेका छन्। मुनाको चाहिँ बिहा भएको भन्ने सुनेको थिएँ, हो कि होइन?
खोइ दिदी, त्यो त मलाई पनि थाहा छैन।
थाहा छैन? मुनाको चाहिँ बिहे भएको नभएको भन्ने थाहा छैन होइन, मलाई पनि राम्रोसँग थाहा छैन। नभएको कुरा नराम्रो थाहा नभएपछि नगर्दै बेस, किनभने बिहा भएको नभएको केही पनि थाहा छैन मुनाको। जे होस् चितवनतिर छे भनेर चाहिँ बस्छे भनेर पहिल्यैदेखि थाहा भयो हो। अनि त्यसपछि आई केही खबर पाइएछ भने मुनाको बारेमा नि भनौँला, किनभने तपाईँहरूले भन्नुहुन्छ नि त मनिष यत्रो भएछ, मुना कस्तो भयो होला, उर्मिला कहाँ छ, उर्मिला कहाँ छ, प्रायः चाहिँ उर्मिलालाई सोध्नुहुन्छ, किनभने उर्मिलाको भाइ बहिनी भनेर चिन्नेको हो नि त, त्यही भएर नि होला उर्मिला कहाँ छ दिदी, उर्मिला कहाँ छ भन्नुभएको थियो। उर्मिलाको बारेमा मैले भनिहालेँ होइन। अनि ऊ के अरे मम्मी चाहिँ कहाँ हुनुहुन्छ? ए अस्ति पनि भनेको थियो मम्मी, फेरि भनिदेऊ त एकचोटि।
मम्मी भक्तपुरमा हुनुहुन्छ। भक्तपुरमा।
भक्तपुरमा। डिटेली भनिदेऊ न, भक्तपुरमा हुनुहुन्छ हामीसँग। अब भक्तपुरमा भन्छु, अस्ति मनिषले भनेको थियो नि, भक्तपुरमा हुनुहुन्छ मम्मी चाहिँ। अनि मम्मी चाहिँ अब मनिष, सलिनाले चाहिँ जाम मम्मी बसम जे भने आमा हो नि त, उनीहरूले जाम मम्मी बसम भन्दा नि होइन ठिकै छ, म एक्लै नै बस्छु भन्नुहुन्छ अरे मम्मीले चाहिँ। अब जब अब बच्चा हो नि त, जे भने आमा हो, माया लागिहाल्छ नि आफ्नो आमाको, जति हुर्किँदै गयो त्यति माया लाग्छ लाग्दैन मनिष? लाग्छ नि होइन? लाग्छै लाग्दैन भन त?
लाग्छ।
जति ठुलो भयो त्यति, किनभने म पनि त्यसरी नै हुर्केको भएर मलाई पनि फिल हुन्छ क्या। पहिला मैले पनि ए आमा चाहिँदैन, यो चाहिँदैन, अहिले म जति उमेर बढ्दै गयो नि त्यति मलाई त्यो आमाको कस्तो हुन्छ भने अभाव एकदमै खड्किन्छ क्या जिन्दगीमा। उनीहरूलाई पनि त्यही हुन्छ। पहिला उर्मिलाले पनि भन्थे ए त्यस्तो आमा नि के आमा यहाँ त्यहाँ भन्थे, बरु मुनाले माया गर्थे आमा बाउलाई चाहिँ, आमा बाउ भने आमा बाउ हो भन्ने त्यस्तो फ्यामिली इन्भाइरोमेन्टकी थिए त्यो चाहिँ होइन। अनि उर्मिलाले चाहिँ त्यस्तो आमा बाउ नि के काम भन्थे, सलुले भन्थे। जब हामी बढ्दै बढ्दो उमेर हुन्छ नि तब चाहिँ थाहा हुन्छ क्या आमा बाउको महत्त्व, आमा बाउको भ्यालु भन्ने कुरा चाहिँ। अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ मनिष?
खोइ बाबाले त थाहा छैन मलाई त।
कहाँ हुनुहुन्छ थाहा छैन? थाहै छैन? ए अझसम्म थाहा छैन त? थाहा होला, ढोट बोले क्या।
बाबा थाहै छैन। अनि आफन्तमा कोहीसँग ऊ छ कि छैन, किप अन टच त्यस्तो कोहीसँग छ कि छैन?
कसको?
जाने आउने मानिसहरूको आफन्तहरू धेरै छन् नि त। खोइ है मरिस, उता नहेरेर यहीँ अड्क्या छ अघिदेखि बटम लाउन। हेर्नु न यहाँ लगाइदिए भन्नु नि हो, यसो गरे हिरो देखेछ आज यसलाई। नुवा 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 भनेर कराएर नि। अनि त्यसपछि के थाहै छैन होइन? अनि आफन्तमा यस्तो किप अन टच कोहीसँग भन्नाले फोन कल्सहरू त्यस्तो हुन्छ हुँदैन आफन्त, बाबाको आफन्त, आमाको आफन्तहरूसँग मनिषको हुन्छ?
हुन्छ।
हुन्छ है। को कोसँग हुन्छ त? मम्मीको को कोसँग हुन्छ?
मम्मीको हुँदैन, बाबाको चाहिँ फुपूहरूसँग हुन्छ।
फुपूहरूसँग गर्नु पनि पर्छ होइन, किनभने जति ठुलो भयो त्यति आफन्तको आफन्त चाहिन्छ क्या, सबैलाई चाहिन्छ। म चाहिँ भाइलाई भने गर्नु पनि पर्छ, घरको कान्छो छोरो होइन, सक्छ भने मम्मीलाई बाबालाई एक बनाएर राख्ने कोसिस गर्नुपर्छ, किनभने घरको कान्छो छोरा भनेको उयो हो नि त। अब दिदीबहिनीहरू त बिहा गरेर अर्काको घर जालान्, सलु पनि मजा, सलुले आफूले आफैलाई जति केटा भने पनि ऊ केटी नै हो। अब अप्ठ्यारो चाहिँ मनिषलाई जिन्दगीमा एक्लै भयो नि उसलाई पर्छ क्या। जस्तो भयो नि छोरा मान्छे भनेको न आँसु धार धार हामी जस्तो रोएर देखाउन सक्छन् होइन, मनको पीडा मनमै राख्छ क्या केटा मान्छेले। मलाई चाहिँ ऊ आउँदाखेरि चाहिँ, मनिष आउँदा चाहिँ बच्चा आएको जस्तो त्यो फिल हुन्छ कि, आफूले नखाएर पनि दिउँ जस्तो त्यो एउटा मनमा हुन्छ नि। किनभने मैले मेरो माइसा हाइट त माइसाको भन्दा छोटो थियो होला मनिषको है। मनिष त्यतिखेर बहिनी त अहिले यति यति आउँछ होला यसको, बरु सानो थियो क्या मनिष, यत्रै 6-7 वर्षको जस्तो देख्थ्यो होइन। त्यो बेलादेखि देखेको हो नि त, लकडाउनको फर्स्ट विकमा उद्धार गरेको, ती यादहरू झलझल आउँछन् होइन। उर्मिलाले त्यो फुली बेचेर मैले यस्तो ल्याएँ, खोले पकाएको, खोले पकाएर खान दिएको, भगवान्ले भेटाएको हो क्या यिनीहरूलाई पनि हामीसँग जस्तो फिल हुन्छ। किनभने माइसा यति अट्याच छ नि, यो घरमा कति धेरै बच्चाहरू आउँछन् क्या, मेरो साथी, मेरो भाइ होइन, हिमेश सरको साथीभाइको बच्चाहरू आउँछन्। ऊ यसरी नजिक कोहीसँग नि हुँदैन। सलु हुँदा सलुलाई एकछिन छोड्दैन। अहिले मनिष आएदेखि होइन, हग्न जा अघि नुहाउन गएको, मनिष दादा खोइ, मनिष दादा खोइ भनेर। सलिनालाई त्यस्तै एकछिन नछोड्ने सलिनालाई। मुना पनि बसी, उर्मिला बहिनी पाएपछि धेरै बसिन, सानोमै बसी बिहा गरी गइहाली। सलिना के अरे, अनि मुनालाई पनि त्यो भाँडा मोल्दा पनि के मुनाले त्यो सुरुवाल समात्दै समात्दै त्यो आमा जस्तो गरे फिल। म त फुल्ली डिप्रेस थिएँ त्यतिखेर, हिमेश दाइसँग झगडा परेर सुरुमा मुना थिएँ होइन। मुनालाई पनि त्यस्तै गर्ने कि अब पेटदेखि नै होइन, हाम्रो त बिहा हुनदेखि अगाडि नै भेट भएको यिनीहरूसँग, पेटदेखि नै पनि माइसालाई त्यो भएको होला क्या। अब मनिषले बहिनी पाउँछ, बहिनी पाउँछ भन्थ्यो होइन जतिखेर नि। सानो थियो, अहिले त लाज लाग्छ, ठुलो भयो। मलाई त लाज लाग्छ यससँग यसरी बस्न। यत्रो थियो पहिला, आफ्नै छातीमा सँगै लस्कारै सुताएको बच्चा अब ठुलो भइसक्यो होइन। अनि त्यसपछि बहिनी पाउँछ भन्ने, सलुले बहिनी पाउँछ भन्ने, पेट मसारेको मसारै गर्थे। अनि त्यो पहिल्यै पेटभित्रदेखिको त्यो अट्याचमेन्ट पनि होला क्या उनीहरूको। मनिष आयो, मनिषलाई एकछिन नुहाउन गएको, मनिष दादा कहाँ गयो, मनिष दादा कहाँ गयो भनेर करा कराइ थिए। ऊ आयो, त्यहाँ मोबाइल दिएर राखा ढुक्क छ। अनि त्यही हो, अरू त भन्नु केही छैन। मनिष जिन्दगीमा राम्रो गर्नु, पढ्न नि पढेन, त्यति ट्यालेन्ट भएर। कतिमा छोड्यो मनिष पढ्न?
पाँचमा।
पाँचमै छोड्यो है। कति ट्यालेन्ट थियो पढ्नमा पनि है। पिर लाग्छ कि अब यिनीहरूको सबैको मैले माया गर्ने बच्चाको मलाई माया गर्यो भने मलाई पिर लाग्छ। जस्तै मनिष यहाँ आइरहेको छ होइन, भोलि फ्याट्ट बिरामी भइदेला, भोलि केही होला, मैले त्यतिखेर नगर्ने भन्ने कि गर्ने भन्ने कि यो बच्चाहरूलाई पुरा आफ्नो खुट्टामा आफै उभिदिए भन्ने लाग्छ कि मलाई। मैले सरलाई पनि त्यही बनाउन धेरै कोसिस गरेको कि धेरै आफ्नो खुट्टामा उभि, आफ्नो खुट्टामा उभि, बरालिएर नहिँड सलु, बरालिएर नहिँड। अब जे भने त्यही त पुऱ्याइदिएकै थिएँ, त्यस्तरी त राखेको थिएन, आफ्नै ओछ्यानमा सँगै सुताएर यस्तरी राखेको थिएँ क्या सलुलाई त मैले। तर भएन, ठिकै छ। सलु पनि जहाँ छस्, अब भेट्न मन छ भने जस्तो भयो नि मेरो मन हो, भेट्न मन छ भने चाहिँ आउँदा हुन्छ, खुल्ला छ। तर म तँलाई सधैँको लागि चाहिँ अब चाहिँ राख्न सक्दिनँ, सरी, तैँले मलाई धेरै दुःख दिइस्, चित्त नदुखा होइन। तैँले नि बहिनीलाई हुर्काइदिएकी होस्, केही मात्रामा हामीसँग हुर्केकी होस्, बहिनी भेट्न मन होला, मैले रिसको झोकमा नआइज भने होइन, तर भेट्न आउन चाहिँ सक्छेस् होइन, तर म तँलाई राख्न चाहिँ सक्दिनँ ल सलु, कृपया नमस्ते, नरिसा मसँग।
अब के भन्नु त, कति सुख दिन्छ, हे बस्छु भन्छ, फेरि हिँडिहाल्छ, फेरि हे बस्छु, सोध्छु म, बस्ने नै होस् बस्छु, फेरि हिँडिहाल्छ क्या, त्यस्तो गर्छ त्यसले। अनि मनिषले पढ्न पनि छोड्यो, पढेको भए अहिले 7मा पुग्थ्यो है। अनि 3 वर्ष दुःख गरे भए त 7मा, अनि त्यसपछि केही न केही बाटो लाग्थ्यो। यस्तो भयो, अब के गर्ने भन्ने हुन्छ क्या, यस्तो पिर लाग्छ, टेन्सन लाग्छ। अब थाहा पाइहाल्नुभयो मनिषको फ्यामिली को को कहाँ, तँलाई चाहिँ के गर्ने भन्ने लाग्छ भाइ? नढाँटिकन भन् त।
काम गर्ने।
दिदीसँग काम गर्ने त गर्ने, जस्तै के काममा चाहिँ म यस्तरी ल, जस्तै हिमेश दाइ र मैले तँलाई 1 लाख रुपियाँ दियौँ रे, सपोज एक्जाम्पल होइन, दियौँ रे, ला भाइ गर भनेर, तँलाई के काम चाहिँ गर्छु जस्तो लाग्छ? त्यति पैसाले सक्छु गर्छु जस्तो लाग्छ?
त्यो त गाह्रै छ दिदी भन्न।
भन्न सानो छ नि त। कति भयो भर्खर, 13 कि 14 भयो भने?
14।
14 लाग्यो
अब यही असोजमा 15 लाग्छु म।
अनि भर्खर 13 वर्ष भयो, ठिकै छ, गर्दै गर, जाँदै गर होइन, अनि गर्दै गर भाइ, अब राम्रै होला, पछि पनि हेरौँला, तँलाई नि गर्न सक्यो भने केही कतै होइन, अलि ठुलो हुनु पर्यो, अहिले त सानो हो नि त, जे भयो भने 14 वर्ष 13 वर्ष त पुग्यो भर्खर, 14 लाग्यो भनेपछि अनि कति नै हो त भनेर भन्न चाहन्छु। र तपाईँले खोजेको इन्फर्मेसन मैले सबै दिएँ होइन। बाबा पनि हुनुहुन्छ तर काम गर्दै कतै हुनुहुन्छ अरे, मम्मी पनि हुनुहुन्छ, मम्मी पनि अब त्यत्तिकै अब पहिलादेखि नै दुःख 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 भयो, त्यत्तिकै हिँड्नुभयो, भक्तपुरमै हिँड्नुहुन्छ होइन। बसिराख्नु भएको छ तर एक्लै उनीहरूसँग बस्नुहुन्न। मनिष काम गर्दैछ, सलु पनि काम गर्दैछ अरे होइन। मुना पनि किप अन टच त्यति भइने, खोइ के कुरामा चित्त दुख्यो त्यसलाई मदेखि मलाई थाहा छैन होइन। अनि चितवनतिरै छे मुना पनि। मैले मनिष 3 महिना त भयो होला है आएर गएको, 3 महिना अगाडि फोन गर्दा ठिकै छ दिदी भनेको थिएँ मुनाले पनि, अब ठिकै नै छ होइन। अनि उर्मिलासँग चाहिँ हुन्छ, किनभने उर्मिला भनेको जिम्मेवारी बोध गरेको मान्छे भयो होइन, आफ्नो सानसाना भाराभुरा छन् नन्दहरू पनि होइन, उनीहरूलाई सम्हालेकी छे बुढा विदेश हुँदा पनि। अब उसलाई त पारिवारिक भइसक्यो नि त, दिदी दाइले कति दुःख गरेर खान दिएको रहेछन्, दिदी दाइले हाम्रै लागि कराएको रहेछन् भन्ने बुद्धि आइसक्यो कि उर्मिलाको। त्यही भएर उसले चाहिँ मलाई बेला मौकामा सम्झिराखी हुन्छ। यति भन्दै सबैजनालाई आजको भिडियो, ए म मनिषलाई सोध्नु, मनिष हाम्रो के पहिलाको भिडियोमा सबसे धेरै चाहिँ के याद आउँछ भाइ? मलाई यस्तो सोध्न मन लाग्यो क्या, भन त। पहिला पहिलाको भिडियो गराउँथ्यौँ नि हामीले, ए खाएको कुदेको, सबसे धेरै चाहिँ के याद आउँछ तिमीलाई? सुरुमै इन्टरभ्यू लिन गएको याद आउँछ कि आफूले दुःख पाएको याद आउँछ कि हाम्रोमा रमाइलो गरेको याद आउँछ कि सीमाहरू आएको बेलाको याद आउँछ कि?
च्यालेन्ज गरेको।
के च्यालेन्ज गरेको?
कागती।
मनिषले अहिले पनि सक्छ भाइ त्यसरी खान सक्छ है? ल म कागती च्यालेन्ज म त सक्दिनँ, मलाई करोड दियो नि त्यो कागती त म सक्दिनँ, हिमेश दाइले सक्छन्। माइसाले पनि त्यस्तै खान्छ नि, मुखै नबिगारी चपाउँछ। कागती च्यालेन्ज है।
मैले अस्ति भर्खर नि हेरेको थिएँ त्यो भिडियो।
हो भनेपछि मनिषलाई धेरै याद, सानो पनि थियो मनिष होइन। ठिकै छ, पढेन ठिकै छ, यत्तिकै मायाले आइराख्यो भने कहीँ न कहीँ बाटो त लगाइदिउँला उसको पनि भन्ने चाहना हिमेश सर र मेरो होइन। अब ला भाइ कतै गर भनेर आफूले सकिएछ भने चाहना पर्छ, तर अलिकति ठुलो होस्, अहिले त हुँदैन, किनभने 18-19 वर्ष पुग्यो भने बल्ल यो गर, एउटा सानो क्याफे हुन्छ कि कतै होइन, चिया पसल हुन्छ कि केही न केही गरेर खानु त पऱ्यो नि त होइन। अलि बुद्धि आओस् पहिला मनिषको, अनि सानो मासु कुखुराको मासु पसलै चलाएर खान्छ कि हेरौँ। यत्तिकै भइरह्यो बिग्रेर नहिँड भाइ, मेरो त त्यही छ हेर, म सल्नालाई पनि त्यही भन्थेँ, अनि तँ नि आइरहेको छस्, मलाई माया लाग्छ तँलाई, म त्यही भन्छु, बिग्रेर भत्केर कहिल्यै नराम्रो बाटो नहिँड भाइ, त्यति भन्न चाहन्छु। र तिनैजना मुना, सलिना अनि उर्मिलालाई पनि बिग्रेर भत्केर तिमीहरू कहिल्यै पनि नहिँड्ने, राम्रो बाटो हिँड्ने, तिमीहरू राम्रो भएको हेर्ने चाहना छ अझै पनि होइन। त्यही हो, लभ you तिनैजनालाई, उर्मिला, मुना, सलिनालाई भन्दै बाई बाई भन्दै बाई बाई।